राजनीतिसँग नीति जोडिया छ, राजनीतिमा नीतिमा ठुलो राजनीति भन्छन्, नीति जोडिया हुन्छ। तर के छ भने अब यो राजनीतिक शुद्धिकरण हामीले भनिरहेछौँ। अब यो राजनीति र शुद्धिकरणै पनि कति आफै विरोधाभास एउटा चाहिँ नि शब्दावली हो कि किन राजनीतिमा कहाँनिर राजनीति भन्ने बित्तिकै स्वतः शुद्ध हुनुपर्छ, त्यो अन्डरस्टुड हो है। तर हामीले चाहिँ नि राजनीतिक शुद्धिकरण भनिरहेछौँ। राजनीति कसरी अशुद्ध भयो त, कहाँदेखि अशुद्ध भयो त, अब शुद्ध कसरी गर्नुपर्छ, त्यो पोइन्ट हाम्रो चाहिँ नि हामीले फोकस हुन चाहेको, हामीले केन्द्रित हुन चाहेको, तपाईँहरूको विचारको यो सङ्कलन गर्न चाहेको के भने शुद्ध अशुद्ध त जहाँ पनि हुन्छ, राजनीतिमा पनि अलिकति अशुद्धता आएछ, छिरेछ, प्रवेश गरेछ, रोक्न सकिएन। तर जब मात्रा धेरै हुन्छ नि, दुधमा पानी मिसिन्छ तर दुधै भनेर हामी खान्छौँ, तर दुधमा पानी नै बढ्दै मिस्यो भने त त्यो दुध हुँदैन। सायद हाम्रो राजनीतिमा अहिले अशुद्धताको मात्रा बढी भयो कि, त्यसै भएर राजनीति र शुद्धिकरण जोड्नु पर्यो कि, त्यो कहाँदेखि सुरु भयो, कसरी शुद्ध गर्न सकिन्छ? र यो फेरि अलिक जटिल प्रश्न के छ भने यसको आन्सर एउटा के भने प्रक्रिया हो, निर्वाचन हो, निर्वाचित संसद हो, निर्वाचित सरकार हो, त्यो त भइसकेको छ। अब शुद्धिकरण त त्यहीँबाट सुरु हुनुपर्छ, पद्धतिबाट, संविधानबाट। त हामीले यो अब त्यो संविधानको पद्धतिभित्रको शुद्धिकरण हो कि संविधानलाई टेवा दिने किसिमको अर्को किसिमको शुद्धिकरण हो, कस्तो सामाजिक शुद्धिकरण? एउटा राजनीतिक शुद्धिकरण हुन्छ, एउटा सामाजिक शुद्धिकरण हुन्छ। अघि देवकोटाजीले भन्नु आर्थिक शुद्धिकरण पनि हुन्छ, हुन त त्यो राजनीति र राज्यसँग जोडिन्छ। त्यसकारण चाहिँ नि यो राजनीति कहाँदेखि अशुद्ध भयो र यसलाई कसरी शुद्ध गर्न सकिन्छ भन्नेमा पनि हाम्रो विद्वान दुईजना अनुभवी चाहिँ नि के छ भने वक्ताहरूले प्रकाश पारिदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्छु।